हङकङ सिक्सेसमा नेपाल क्रिकेट टिमले हिस्ट्री क्रिएट गरेको छ। अहिलेसम्म हङकङ सिक्सेस सुरु भएदेखि हालसम्म सबैभन्दा ठुलो जित नेपाल क्रिकेट टिमले इन्डिया विरुद्ध निकाल्न सफल रहेको छ। र नेपालका खेलाडीहरूको हातमा कुन कुन स्टाटस परेको, सबैभन्दा शीर्ष स्थानमा कुन कुन ठाउँमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरू परेका छन्, यस विषयमा हामी आजको यस भिडियोमा कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिमले अहिलेसम्म खेलेका 4 खेलमध्ये 3 खेलमा हार बेहोरिरहेको थियो। सुरुमा अफगानिस्तान विरुद्ध, त्यसपछि साउथ अफ्रिका विरुद्ध जुन ग्रुप स्टेजका खेलहरूमा चाहिँ नेपाल क्रिकेट टिमले हार बेहोर्न पुगेको थियो। त्यस्तै श्रीलङ्का विरुद्ध खेलेको खेलमा पनि नेपालले हार बेहोरेको थियो। तर नेपाल क्रिकेट टिमले इन्डिया विरुद्ध सबै खेलहरूलाई बिर्सिएर एउटा यस्तो प्रदर्शन गर्यो जसले चाहिँ एउटा हिस्ट्री क्रिएट गर्न सफल रहेको छ। नेपाल क्रिकेट टिमले सुरुमा खेलेका ग्रुप स्टेजका 2 खेलका जुन स्कोर थिए, उक्त स्कोरलाई जोडे बराबरको स्कोर एकैपटक इन्डिया विरुद्ध खडा गर्न सफल रहेको थियो। सुरुमा ब्याटिङ गरेको नेपाल क्रिकेट टिमले एकदमै उत्कृष्ट ब्याटिङ गर्दै एउटा ठुलो रन स्कोर खडा गर्यो र इन्डियालाई हम्मे हम्मे पार्दै केवल एउटा सानो रनमै अल आउट गरेर नेपालले हिस्ट्री क्रिएट गर्न सफल रहेको थियो। सुरुमा कुरा गरौँ नेपाल क्रिकेट टिमले जुन हङकङ सिक्सेसमा कसरी हिस्ट्री क्रिएट गर्यो र कति रन बनाएको थियो र इन्डियालाई कसरी चाहिँ एउटा सानो स्कोरमा आउट गर्यो भन्ने विषयमा। सुरुमा ब्याटिङ गरेको नेपाल क्रिकेट टिमले ओपनिङमा रसिद खान र सन्दीप जोरा थिए। रसिद खानले 17 बलमा 55 रन बनाउँदै उनी रिटायर हर्ट भएका थिए। यसरी नेपाल क्रिकेट टिमका एउटा बेस्ट प्लेयर रसिद खान, जसले एकदमै उत्कृष्ट प्रदर्शन गरेका थिए, उनले चाहिँ 4 चौका र 6 छक्काको सहायताले 55 रन बनाउन सफल रहे 17 बलमा। यसरी उनी रिटायर भए। त्यस्तै सन्दीप जोराले 12 बलमा 47 रन बनाए, जसमा 5 छक्का र 4 चौका सामेल थिए। र लोकेश बमले 7 बलमा 31 रन बनाए, जसमा 1 चौका र 4 छक्का सामेल थिए। यसरी कुनै पनि विकेट नगएर 137 रन 6 ओभरमा बनाउन सफल रह्यो नेपाल क्रिकेट टिम। एउटा ठुलो स्कोर खडा गरेसँगै नेपाल क्रिकेट टिम बलिङमा उत्रियो र बलिङमा उत्रिएसँगै केवल 3 ओभरमा इन्डियालाई अल आउट गर्न सफल रह्यो, जसमा चाहिँ रुपेश सिंहले 1 ओभर राख्दै 25 रन खर्चेका थिए र 1 विकेट लिएका थिए। त्यस्तै बसिर अहमदले 1 ओभर खेल्दै 12 रन खर्चे र 2 विकेट लिए। र रसिद खानले, जुन रसिद खानले ब्याटिङमा एउटा उत्कृष्ट प्रदर्शन गरेका थिए, त्यही रसिद खानले बलिङमा पनि निकै निकै भौकाल प्रदर्शन गर्न सफल रहे र 1 ओभरमा 7 रन मात्रै खर्चेर 3 विकेट चट्काउन सफल रहे। यसरी नेपाल क्रिकेट टिमले 92 रनको ठुलो स्कोरले नेपालले इन्डियालाई जित्न सफल रह्यो। यसरी नेपाल क्रिकेट टिमले अहिलेसम्म हङकङ सिक्सेसमा खेलेका सम्पूर्ण खेलमा हालसम्म सुरु भएदेखि हालसम्म एकदमै उत्कृष्ट प्रदर्शन गरेसँगै हालसम्मकै सबैभन्दा ठुलो स्कोर खडा गरेसँगै एउटा ऐतिहासिक जित निकाल्न सफल रहेको थियो। हजुर, अहिलेसम्म कुनै पनि टिमले 92 रनको जित निकाल्न सफल रहेको थिएन, जुन चाहिँ नेपाल क्रिकेट टिमले अहिले निकाल्न सफल रह्यो। र यससँगै नेपाली खेलाडीहरूको हातमा धेरै धेरै उत्कृष्ट स्ट्याटसहरू पर्न सफल रहेको छ, जस्तो कि मोस्ट रन सन्दीप जोराको हातमा छ, 4 खेल खेलेसँगै 145 रन बनाएका छन्। हाइएस्ट स्कोरमा पनि उनको नाम छ। बेस्ट ब्याटिङ स्ट्राइक रेटमा पनि उनी 1 नम्बरमै छन्। मोस्ट फोर, मोस्ट सिक्सेस सबैमा अहिलेसम्म ब्याटिङमा चाहिँ हाम्रो सन्दीप जोरा 1 नम्बरमा रहेका छन्। त्यस्तै मोस्ट विकेटमा हाम्रो रसिद खान, जसले 4 खेलमा 7 विकेट लिइसकेका छन्। र त्यस्तै बेस्ट बलिङ एभरेजमा पनि, बेस्ट बलिङमा पनि र बेस्ट इकोनोमी तथा बेस्ट बलिङ स्ट्राइक रेटमा पनि रसिद खान नै 1 नम्बरमा रहेका छन्। यसरी हङकङ सिक्सेसका सम्पूर्ण क्षेत्रमा चाहिँ नेपाली क्रिकेटर, नेपाली खेलाडी रसिद खान तथा सन्दीप जोराले एउटा हिस्ट्री क्रिएट गर्दै उनीहरूले आफ्नो शीर्ष स्थान चाहिँ हासिल गर्न सफल रहेका छन्। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले सुरुमा 3 खेल खेल्दै गर्दा चाहिँ एकदमै नमजाले हार बेहोर्यो र यस्तो लागिरहेको थियो कि नेपाल क्रिकेट टिमले अब कुनै पनि खेल जित्दैन, तर नेपालले इन्डिया विरुद्ध जितेको खेलसँगै एउटा सुकुन प्राप्त भयो र हामी सबैलाई जुन हार थियो त्यो हारलाई बिर्सेर हामी खुसी खुसी एकदमै ठुलो रनले जितेको एउटा खुसियालीसँगै अगाडिका हारलाई भुलेर हामी यस जितसँगै रमाउन सफल रह्यौँ र रमाउन हामीलाई त सिकिसकेका छौँ कि कसरी रमाउने, होइन? हामीलाई त थाहा छ नि त नेपाल क्रिकेट टिमले कस्तो प्रदर्शन गर्दा हामी पनि जसरी पनि खुसी हुन्छौँ। त्यसैले एउटा खुसी चाहिँ नेपाल क्रिकेट टिमले यहाँ पनि थपेको थियो र हङकङ सिक्सेसमा यसरी एउटा हिस्ट्री क्रिएट गर्न सफल रहेको थियो। र आगामी खेल भोलि युएई विरुद्ध छ, बिहान 6 बजे खेल रहेको छ र अब नेपालले उक्त खेल जितेसँगै अझै अगाडि खेल्दै जानेछ र अहिलेसम्म नेपाल दोस्रो स्थानमा छ पोइन्ट टेबलमा। जुन इलिमिनेटर टिमहरूको एउटा खेल भइरहेको छ त्यसमा चाहिँ नेपाल क्रिकेट टिम दोस्रो स्थानमा रहेको छ टेबल पोइन्टमा चाहिँ। अब नेपालले आगामी खेल जित्छ या जित्दैन त्यो भने हेर्न बाँकी नै छ। खैर, बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला।